यो वर्षको फिजिक्समा दिएको नोबेल पुरस्कार पनि चाहिँ क्वान्टम मेकानिक्समै दिएको छ। र पटक पटक किन क्वान्टम मेकानिक्स, पटक पटक किन क्वान्टाइजेसन र टनलिङलाई नै दिने? 100 वर्ष अगाडि नै क्वान्टाइजेसनले, टनलिङले, एक्सक्लुजनले, अनसर्टेन्टी लगायतका फोटो इलेक्ट्रिक इफेक्टहरूले नोबेल प्राइज पाइसकेका छन्। फेरि पनि किन चाहिँ क्वान्टाइजेसन र टनलिङलाई र के यो क्रम चाहिँ अझै जारी रहन्छ भनेर एक खालको रिभ्यू आर्टिकलहरू, एक खालको व्यङ्ग्यात्मक आर्टिकलहरू समेत पब्लिस भएको देखिन्छ। तर त्यसलाई चिर्नको लागि यो कति इम्पोर्टेन्ट छ, क्वान्टाइजेसन र टनलिङलाई किन यो पुरस्कार दियो, त्यसबारेमा मैले आज छोटो यो वर्षको नोबेल प्राइजलाई लिएर कुरा गर्छु। सबभन्दा पहिले त मलाई यो सेन्टेन्स मैले लेखेँ किनभने हाम्रो नेचरको गूढ रहस्यहरू, चाहे त्यो टाइनी स्केल होस् अथवा लार्ज स्केल स्ट्रक्चर होस्, त्यसलाई बुझ्ने हाम्रो साइन्स भनेको, हाम्रो ज्ञान भनेको क्वान्टम मेकानिक्स हो, क्वान्टम फिजिक्स हो, जसको वर्णमाला, लेटर्सहरूले वा शब्दहरूले थुप्रै नोबेल प्राइज पाएका छन्। सबभन्दा पहिले त वर्णमाला बन्नु पर्यो है, क ख ग बन्नु पर्यो, एबिसिडी बन्नु पर्यो। त्यो एबिसिडीहरूले धेरै वर्ष अगाडि, सयौँ वर्ष, 100 वर्ष जस्तो अगाडि क्वान्टाइजेसनले, एक्सक्लुजन, अनसर्टेन्टी, टनलिङ यस्ता धेरै कुराहरूले नोबेल प्राइजहरू विभिन्न अगाडि पाइसकेका छन्। अब वर्णमाला बनिसकेपछि, लेटर्सहरू बनिसकेपछि, लेटरहरू मिलेर वर्ड्सहरू बन्नु पर्यो, शब्दहरू बन्नु पर्यो। ती शब्दहरू पनि थुप्रै अद्भुत शब्दहरूले नोबेल प्राइज पाइसकेका छन्। ट्रान्जिस्टर्स हामीलाई थाहा छ, यसको रिभोल्युसन, यो स्क्यानिङ टनलिङ माइक्रोस्कोप लगायतका धेरैले पाइसकेका छन् है। पहिले बन्यो वर्णमाला, त्यसपछि शब्दहरू बन्यो। त्यस्तै केही वर्ष अगाडि चाहिँ एउटा अद्भुत, एउटा अलौकिक कविता पनि बन्यो, जसलाई हामी क्वान्टम इन्ट्याङ्गलमेन्ट भन्छौँ। त्यसले पनि 2022मा, 2 वर्ष 3 वर्ष अगाडि नोबेल प्राइज पायो। अब यो वर्ष 2025को पालो चाहिँ मैले आफूले भन्नुपर्दा एउटा क्वान्टम मेकानिक्सको टिचर र क्वान्टम मेकानिक्स धेरै समयसँग आफू पनि अध्ययन गर्ने भन्नुपर्दा चाहिँ एक खालको यो खण्डकाव्य नै हो। एक खालको अति सुन्दर, अति विलक्षण खण्डकाव्य हो। अब मलाई लाग्छ अझै यस्ता खण्डकाव्यहरू र अझै महाकाव्यहरू आउन पनि बाँकी छन्। त्यसैले टनलिङ र अनसर्टेन्टीले नोबेल प्राइज पाएको, टनलिङ र क्वान्टाइजेसनले नोबेल प्राइज पाएकोमा हामी कुनै आश्चर्य हुनुपर्ने छैन। यो विशेष खालको जसलाई मैले अहिले एक्सप्लेन गर्न खोजिरहेको छु, यो सेन्टेन्सहरू मैले पढिनँ, खालि मैले यो वर्षको नोबेल प्राइज चाहिँ यो अल्फाबेट, जुन अल्फाबेटहरू अब पहिले नै बनेका थिए वर्णमाला, त्यसलाई प्रयोग गरेर एउटा एक खालको भनौँ न नोभेल, जुन चाहिँ नि खण्डकाव्य जस्तो हो अथवा काव्य जस्तो हो, जुन चाहिँ फङ्सनिङ छ, a macroscopic object that lives and breathe by the quantum rules. Macroscopic object पनि बाँच्छ, सास फेर्छ, opening the door to technology we are only beginning to imagine. अहिले हामीले सोच्न सुरु गरेको छौँ, अझै थुप्रै थुप्रै कुराहरू आउने छन्। यहाँ मैले यो दुईटा कुरा जुन साइट गरेको छ क्वान्टम मेकानिक्स नोबेल प्राइजको साइटेसनमा, त्यसलाई मैले दुईटा कुराले रिप्रेजेन्ट गर्न खोज्छु। एउटा quantum guitar and the magic wall. I will tell you the story of quantum guitar and the magic wall. अब उहाँहरूले युनिभर्सिटी अफ क्यालिफोर्नियाका प्रोफेसरहरूले उहाँहरूलाई नोबेल प्राइज दिएको छ। उहाँहरू सबै एउटै युनिभर्सिटीका हुनुहुन्थ्यो। मार्टिनिज, जसको पहिले पनि उल्लेख हुन्थ्यो पाउनुपर्छ भनेर, डेभोर्ड र क्लार्क, उहाँहरूले नोबेल प्राइज पाउनुभयो र उहाँहरूलाई दिएको साइटेसनमा यसरी अफिसियल साइटेसनमा यो कुरा लेखिएको छ: "This award is awarded to these three guys, that is for 2025 Nobel Prize in Physics for the discovery of macroscopic quantum mechanical tunneling, macroscopic quantum mechanical tunneling and energy quantization in an electric circuit."
अब यसरी हेर्दाखेरि यो फेरि क्वान्टम मेकानिक्सको टनलिङलाई नोबेल प्राइज दियो र फेरि यो क्वान्टाइजेसनलाई दियो जस्तो बुझिन्छ। यहाँ हामीले स्पेसिफिकली भन्दाखेरि revolutionary idea, revolutionary part is macroscopic and in an electric circuit. यो साइटेसनमा सबभन्दा एकदम अद्भुत कुरा चाहिँ यो मेक्रोस्कोपिक भन्ने बित्तिकै क्लासिकल भन्ने बुझ्ने गरिन्थ्यो, तर मेक्रोस्कोपिक क्वान्टम हुन सक्छ, क्वान्टम हो भन्ने कुरा प्रमाणित कसरी भयो र पर्टिकुलरली यस्तो केसमा इन एन इलेक्ट्रिक सर्किट को केसमा उहाँहरूले कसरी के पाउनुभयो म एक्सप्लेन गर्छु। मैले अब लेम्यानको लागि सबैले बुझ्ने किसिमको लागि एक्सप्लेन गर्दाखेरि क्वान्टम गिटारतिर म अर्को स्लाइडमा जान्छु। हामीलाई थाहा छ यो हामीले बच्चालाई स्विङ, यो पिङमा सानो बच्चालाई हामीले पिङमा राखेर झुलायौँ भने बिस्तारै झुलाउँछौँ है, अनि बिस्तारै अलि उसले हुन्छ भने पनि अथवा ऊ रमाउन थाल्यो भने अलिकति जोडले गर्छौँ। हामी जति चाहन्छौँ त्यति मच्याउन पनि सक्छौँ, जति चाहन्छौँ त्यति चाहिँ स्विङमा हामी बच्चालाई अथवा स्विङ गराउन सक्छौँ है। This is simply simple harmonic motion, okay. यो कन्टिन्यू हुन्छ, हामी जति चाहन्छौँ त्यति गर्न सक्छौँ। यो नर्मल बिहेभियर हो, यो क्लासिकल वर्ल्ड हो जुन हामी गरिरहेका छौँ। तर त्यस्तै हामीले गिटार, एउटा पर्टिकुलर कुनै गिटार तपाईँ लिनुहोस्, गिटारमा कुनै वायरलाई प्लग गर्नुहोस् है, भाइब्रेट हुन्छ, साउन्ड आउँछ। अनि त्यो प्लग गर्दाखेरि तपाईँको जुन भाइब्रेसन हुन्छ नि, त्यो भाइब्रेसन डिफ्रेन्ट मोडमा हुन्छ। जस्तै कि त तपाईँ फर्स्ट हार्मोनिक भाइब्रेसनमा जान सक्नुहुन्छ कि सेकेन्ड हार्मोनिकमा जान सक्नुहुन्छ भनेको अक्टेभमा, त्यस्तै अर्को थर्ड हार्मोनिकमा जान सक्नुहुन्छ। तपाईँले प्लग जसरी गरे पनि तपाईँले चाहिँ मैले प्लग गर्नुहोस् भनेको छु है, प्लग जसरी गरे पनि तपाईँहरूले चाहिँ फर्स्ट फन्डामेन्टल नोट र सेकेन्ड हार्मोनिकको बिचमा जहाँ मन लाग्यो त्यहाँतिर स्प्रिङलाई भाइब्रेट गराउन सक्नुहुन्न, स्ट्रिङलाई भाइब्रेट गराउन सक्नुहुन्न, फिक्स हुन्छ। यसको मतलब इनर्जी is quantise, किनभने यो मेटल हो, मेटलमा विभिन्न कुराहरू हुन्छन्, म यसको डिटेल गर्न गइनँ किन क्वान्टाइज हुन्छ, तर पनि यसलाई वेभ थ्योरीले एक्सप्लेन गर्यो, जुन क्लासिकल वेभ थ्योरीले एक्सप्लेन गर्यो है। This is the quantum world, किनभने when you pluck it, it doesn't just vibrate at which a way. It vibrates in a specific fixed pattern that is called harmonics. Okay? र फिजिक्सले के भन्छ भने त्यस्तै एटोमिक वर्ल्डमा एटममा गयौँ भने एटमभित्र इलेक्ट्रोन्सहरूको पनि त्यस्तै फिक्स अर्बिटहरू हुन्छ, कि त यहाँ इनर्जीमा बस्छ हो, कि त यो इनर्जीमा बस्छ, कि त अर्को इनर्जीमा बस्छ, बिचमा बस्न सक्दैन उनले है। त्यस्तै एटमको स्टेटहरू पनि, मलिकुलको स्टेटहरू पनि डिफ्रेन्ट टाइपको ट्रान्जिसनहरूमा लगभग चाहिँ फिक्स हुन्छ, बाउन्ड स्टेटमा भएको कुराहरूमा लगभग फिक्स हुन्छ। So they cannot exist between rungs, भनेको जे पाए जुन पनि ठाउँमा बस्न सक्दैन है। अब यो कन्सेप्ट चाहिँ अहिलेको हाम्रो तिनजना नोबेल लरेटहरू हुनुहुन्थ्यो, उहाँहरूले के देखाइदिनु भयो भने the Nobel laureate didn't just look at an atom or an electron, they built a special quantum circuit. उहाँले एउटा सर्किट नै बनाउनु भयो। Obviously it's a tiny सानो सर्किट हो, it's a super cool, एकदमै चिस्याएर गरेको हो, it's a electrical loop हो। त्यो एक खालको इलेक्ट्रिक सर्किट नै बनाउनु भयो, तर त्यो सर्किटमा एउटा एटम, एउटा इलेक्ट्रोन अथवा दुईटा इलेक्ट्रोन होइन कि billions of electrons, billions of एटम्सहरू भएको भनेको त्यसको साइज चाहिँ मेक्रोस्कोपिक थियो, त्यो माइक्रोस्कोपिक होइन। त्यस्तो खालको उहाँले स्पेसल टाइपको क्वान्टम सर्किट बनाउनु है। अब त्यो सर्किटबाट उहाँले के देखाउनु भयो भने त्यो सर्किट एज अ होल पनि, सर्किटमा त करेन्ट फ्लो कन्टिन्युसली हुन्छ नि त, इलेक्ट्रिकल सर्किटमा कन्टिन्युस फ्लो हुन्छ, इलेक्ट्रोन ड्रिफ्ट हुने पनि कन्टिन्युस हुन्छ है। तर त्यो सर्किट उहाँले यस्तो खालको सर्किट बनाउनु भयो जहाँनिर धेरै एटमहरू छन्, बिलियन्स एटमहरू छन्, र त्यो उहाँ एटमहरूले चाहिँ इनर्जी रिलिज गर्दा चाहिँ उनीहरूले त्यो स्लसिङ अराउन्ड भनेको चाहिँ क्वान्टाइज हुँदो रहेछ, तिनीहरू कन्टिन्युस फ्लो नहुने। They showed that the electrical energy sloshing around this entire circuit behave exactly like the guitar string. Okay.
Behave exactly like the guitar string or the electron in an atom. गिटारको स्ट्रिङ अगाडि प्लग गरेको थियो नि, फन्डामेन्टल नोटमा हुन्थ्यो अथवा चाहिँ नि सेकेन्ड हार्मोनिकमा हुन्थ्यो अथवा थर्डमा, अक्टेभरमा फिक्समा हुन्थ्यो। त्यस्तै खालको उहाँले सर्किट नै बनाउनु भयो है। Behave exactly like the guitar string or the electron in an atom, it could only vibrate with specific discrete amount of energy, like that guitar, normal guitar. So that's why I call it it's a quantum guitar. Okay. They built, उहाँले अघि नै भनेको कुरालाई यहाँ फेरि मैले लेखेको छु। They build a tiny man-made atom out of wires and metal. अघि गिटारमा त हाम्रो वायर्स थियो अथवा मेटल थियो है। उहाँले एउटा एउटा एटमलाई ट्र्याप गरेर चाहिँ म्यानमेड लार्ज एटम बनायो, even though it was made of billions of atoms. धेरै एटम्सहरूलाई कुनै टेक्नोलोजी, कुनै ट्रिकले चाहिँ उहाँले macroscopic electronic circuit, quantum circuit बनाउनु भयो, इलेक्ट्रोनिक सर्किट बनाउनु भयो। The whole thing together could only have specific allowed energies, just like a real atom. एटममा जस्तो इलेक्ट्रोनहरूको फिक्स्ड इनर्जी स्टेट हुन्छ, एटमको पनि इनर्जी स्टेट फिक्स हुन्छ पर्टिकुलर पर्टिकुलर एटमको है। त्यस्तै खालको उहाँले त्यो बनाउनु भयो। Let us as if you made a whole guitar that could only play one note, its octave. भनेको quantum circuit continuous current flow हुने होइन कि आफूले चाहेको अनुसारको करेन्ट फ्लो हुने खालको सर्किट बनाउनु भयो। यसको डिटेलमा मैले यहाँनिर जाँदिनँ। यो मैले खालि केमा नोबेल प्राइज दिएको हो, कस्तो खालको प्रोपर्टिज उहाँहरूले डिस्कभरी गर्नुभयो, त्यतातिर म गइरहेको छु। अब यसलाई पनि मैले एक्सप्लेन गरिनँ। यसरी बिलियन्स अफ एटमहरूलाई लिएर म्यानमेड एटम बनाउने, त्यो पनि क्वान्टम सर्किटको लागि बनाउने, त्यसको लागि इन्भाइरोमेन्ट कस्तो खालको चाहिन्थ्यो, त्यो सर्किट चाहिँ दुई खालको सर्किट बनाउने टेक्नोलोजी, बनाउने तरिका, बनाउने साइन्स चाहिँ जसलाई हामी कुबिट भन्छौँ, त्यो आयन ट्र्यापिङ मेथड भनौँ, त्यो उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो। Okay, so this is all about the guitar, quantum guitar. यति मात्रै होइन, यो एउटा पार्ट हो क्वान्टम गिटारको डिस्कभरी, टाइनी क्वान्टम सर्किटको डिस्कभरी उहाँले गर्नुभयो। त्यस्तै अब त्यो टाइनी क्वान्टम सर्किटलाई हामीले एउटा चाहिँ त्यो ब्यारियरमा टनेल गराएर निकाल्नु पर्यो। अब पहिलेको फिजिक्स अथवा हामीले पढेको क्वान्टम मेकानिक्स जुन 100 वर्ष अगाडिदेखि वेल नोन छ, त्यसले के भन्छ भने, क्लासिकलले के भन्छ भने, तपाईँले वालमा बल, थोरै इनर्जी भएको बल फ्याँक्नुभयो भने त्यो बाउन्स ब्याक हुन्छ है। जबसम्म तपाईँले अझै माथि, वालभन्दा माथिसम्म फाल्नुभयो भने उतातिर जाने हो, वाललाई छेडेर जान सक्दैन। तर क्वान्टम मेकानिक्सले पछि के भन्यो भने, होइन, त्यस्तो हुँदैन। टाइनी पार्टिकलहरू छ भने थुप्रै पार्टिकलहरू है, मिलियन्स अफ पार्टिकलहरू तपाईँले इन्सिडेन्ट गर्नुभयो भने ब्यारियरबाट केही पार्टिकलहरू, केही प्रोभाबिलिटी स्टिल एक्जिस्ट गर्छ जति जुन चाहिँ टनेल गरेर यसरी निस्किन्छ है। जुन हामी नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा हामी पढ्ने गर्छौँ, अन्डर ग्रेजुएट लेभलमा पनि हामी पढ्ने गर्छौँ, टनलिङ इफेक्ट भन्छौँ, जसले लगभग 100 वर्ष अगाडि नोबेल प्राइज अथवा त्योभन्दा केही समय अगाडि नै नोबेल प्राइज पाएको हो है। This is tiny particle. यसमा के हुन्थ्यो भने हामीले एउटा मात्रै बल छिराएर एउटै फुत्त निस्किन सक्दैन थियो। हामीले धेरै इलेक्ट्रोनहरू इन्सिडेन्ट गर्नु, केही इलेक्ट्रोनको प्रोभाबिलिटी चाहिँ टनेल गर्ने हुन सक्थ्यो है। त्यो हामीलाई थाहा छ। तर अहिले साइन्टिस्टहरूले जुन अघिको हामीले क्वान्टम सर्किट भन्यौँ नि, त्यो सर्किटलाई नै, क्वान्टम सर्किटलाई नै एज ए होल एउटा म्याजिक वालबाट त्यसलाई एउटा लिएर फ्याँक्यो भने पनि एउटै टनेल गरेर बाहिर निस्किन्छ। प्रोभाबिलिटी त्यसको वानतिर पुऱ्याउन सकिन्छ। त्यस्तो खालको ट्युन गर्ने, धेरै एटमहरू राखेर एकैचोटि भनेको त बल्की स्ट्रक्चर भन्यौँ न हामीले, त्यसलाई जेनरलाइज गरिदियो भने त नेचरमा भएको सबै कुराहरू क्वान्टम बिहेभियर देखाउँदो रहेछन् भन्ने कुरा को सक्सेसफुल डिस्कभरी हो। Nobel winning macroscopic leap is different. अब त्यस्तो म्याजिक वाल चाहिँ अलिकति फरक छ। अब मैले यहाँनिर थोरै बुझाउन खोज्छु।
Researchers took their macroscopic quantum circuit, जुन अघि हामीले बिलियन्स एटमको क्वान्टम सर्किट बनाएको भन्यौँ नि, त्यो सर्किटको चाहिँ एउटा स्पेसिफिक इनर्जी स्टेट हुन्थ्यो। भनेको गिटारलाई हामीले प्लग गरेको जस्तो कुनै एउटा पर्टिकुलर इनर्जी स्टेट हुन्थ्यो है। Microscopic quantum circuit and showed it could perform a magic trick. अब त्यस्तो खालको सर्किटले एउटा म्याजिक ट्रिक चाहिँ नि देखाउन सक्छ। कस्तो म्याजिक ट्रिक भनेको भने त्यो सर्किट ले इनर्जी हटाइदिउँ, ओके, त्यो सर्किटले एक खालको इनर्जी हिल भनेको अघि जस्तो ब्यारियर, त्यो ब्यारियरलाई क्रस गरेर टनेल गरेर स्वाट्टै बाहिर निस्किन सक्छ त्यो circuit. They created energy hill as the state of the entire circuit which can tunnel through this impossible barrier to appear on the other side. है, एउटालाई नै हामीले इनर्जी ब्यारियरबाट बाहिर पठाउन सकिने खालको म्याजिक वाल। ओके, यो मैले बुझ्नको लागि अन्डर ग्रेजुएट स्टुडेन्टलाई they made their entire visible circuit भनेको बिलियन्स एटमहरूले बनेको भनेको लार्ज धेरै एटमहरू म्यानमेड एटम हो त्यो circuit, electric circuit do a magic trick. यस्तो खालको सर्किट थियो, त्यसले म्याजिक ट्रिक गर्नु। They put it in front of an impossible wall जसको इनर्जी हाई छ and watched it teleport. Watched it teleport, उसले सूचना पठाउँछ to the other side without going over the top. माथि नगइकन नै उसले आफ्नो सूचना उतातिर पुर्याइसक्छ। This isn't a tiny electron doing this, it's a entire circuit. Whole सर्किटले नै त्यो काम गर्छ, यसले टेलिपोर्ट गर्छ है म्यासेजलाई जतिकै ठुलो वाल भए पनि with all its energy, it's the entire circuit with all its energy acting like a ghost, ghost जस्तै यो जान सक्छ। मैले यसरी लेखेँ। अब यो दुइटैलाई एउटा हामीले अगाडिको पार्ट अफ क्वान्टम गिटार भन्यौँ, पछि म्याजिक वाल भन्यौँ। अब दुइटैलाई एक ठाउँमा राख्नु पर्यो। दुइटैलाई एक ठाउँमा राख्दा के हुँदो रहेछ भने जसलाई हामी क्वान्टम कम्प्युटर भन्छौँ, these two wild effects, that is quantization and tunneling, are the ingredients of a new kind of computer that is called quantum computer. Quantum कम्प्युटरको basic लेटरहरू quantum bit भन्छौँ, qubit. Their circuit is a physical qubit. The circuit चाहिँ फिजिकल कुबिट हो। The two lowest energy ladders are 0 and 1 of the quantum computer. Superposition, because it's a quantum, the circuit can be in a mixed state. Mix, this is this 0 र 1 स्टेटको मिक्स स्टेटमा बस्छ यो। अहिलेको हाम्रो क्लासिकल कम्प्युटरको बिट जस्तो कि त जिरोमा बस्ने कि त वानमा बस्ने नभइकन यो सुपरपोजिसन स्टेटमा बस्छ, 0 1 0 1 0 1 0 1। हामीले जुन बेला जिरो खोज्ने हो त्यो बेला जिरो हुन्छ। Okay, tunneling for processing, processing गर्दाखेरि सुपरपोजिसन स्टेट र प्रोसेसिङ गर्दाखेरि चाहिँ यसले टनेल गर्न सक्छ अथवा गर्छ। Quantum tunneling allows the qubit to explore many possible solutions to perform simultaneously भनेको थुप्रै खालको सर्किट्सहरूको सल्युसन्सहरू जस्तो यसले बिहेभ देखाउन सक्छ। ओके, सो यो हामीलाई थाहा छ, फर अ सेन्चुरी, सयौँ वर्ष अगाडिदेखि हामीलाई थाहा छ क्वान्टम बिहेभियर चाहिँ एटमिक वर्ल्डमा मात्रै एक्जिस्ट गर्छ, only happen to the hidden world of atoms, tiny world जुन इन्भिजिबल छ, जुन हेर्न सक्दैनौँ, त्यसको लागि एकदमै पावरफुल माइक्रोस्कोप चाहिन्छ, त्यो पनि सिधै हेरे जस्तो हुँदैन, डेटाहरू आउँछ है, त्यसैलाई हामीले ट्रान्सफर्म गरेर बुझ्नुपर्ने हुन्छ। तर यो वर्षको नोबेल प्राइज चाहिँ यस्तो कुरालाई दिएको छ, who finally forced the quantum gene out of the bottle. है, बोतलमा बन्द भएको, बोतल नक भएको जिन जुन छ त्यसलाई हामीले बोतलबाट बाहिर निकाल्यौँ है। They build a tiny man-made object that obeys these strange rules. And in doing so, they gave us the key to building quantum computers, which could one day solve problems that are impossible for the supercomputer today. Super कम्प्युटरले गर्न नसकेको हजारौँ लाखौँ कामहरू त्यो ले त्यसले गर्न सक्छ। मैले अब यहाँनिर समरी जस्तो गरेँ। यो दुईवटा कुरा हामीले क्वान्टाइजेसन र टनलिङको खास गरी सिस्टम चाहिँ यो एलसी असिलेटर, जसलाई हामी ट्रान्समन कुबिट भन्छौँ, यस्तो खालको इलेक्ट्रिक सर्किट जो एक्सट्रिमली कुल हुन्थ्यो लो टेम्परेचरमा। यो चाहिँ सुपर कन्डक्टिङ एस क्युबिट भनेर भन्छौँ। यो फ्लक्स क्युबिट, यो चाहिँ नि वाल हो है। फ्लक्स क्युबिट चाहिँ वाल हो। यो चाहिँ यो गिटार हो, क्वान्टम गिटार जस्तो यो पार्टिकल हो। Classical behavior we all know, quantum behavior discrete देखाइएको छ। त्यो गिटार चाहिँ गिटार जस्तै डिस्क्रिट हुन्छ and harmonic energy levels. The state is a collective mode of the circuit and it can tunnel through the barrier or exist in a coherent superposition of both wells. वास्तवमा दुईटा यो डबल वेल जस्तै दुईटा वेलको बिचको कोहोरेन्ट सुपरपोजिसन स्टेटमा बस्ने हुन्छ, बसाउनु पर्ने हुन्छ क्युबिटलाई, जिरो र वानलाई। Okay, so it directly tests the limits of quantum mechanics. The discovery that we discussed directly tests the limits of quantum mechanics and the quantum to classical transition. It proves that macroscopic is not a synonym for classical. Okay, this is really exciting. किनभने आज पनि क्लासिकल मेकानिक्स पढाउने हुने सरहरूले अथवा टेक्स्ट बुकहरूमा, स्ट्यान्डर्ड इभन गोल्ड स्टोनको टेक्स्ट बुकहरूमा मेक्रोस्कोपिक बिहेभियर भनेको क्लासिकल बिहेभियर भनेर लेखिएको छ। त्यो कुरा गलत हो भनेर प्रमाणित गर्नु हो र त्यति मात्रै होइन कि त्यसले नोबेल प्राइज पनि पायो, रेकग्निसन पनि पायो। So macroscopic is not a synonym for classical, but you should remember this. अब तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। It required immense skill to fabricate this circuits. त्यो क्वान्टम सर्किट्स कसरी फेब्रिकेट गर्ने, immense skill to fabricate this circuits, cool them to extremely low temperatures to freeze out thermal noise. Thermal नोइजहरूलाई, जसले नोइज भइदियो भने यो डिकोहेरेन्स भन्ने इफेक्ट देखिन्छ है। कुबिटको प्रोपर्टिजहरूलाई यसले हार्म गर्छ and shield them from decoherence. यसरी यो वर्षको नोबेल पुरस्कार दिएको कसलाई दिइयो? तिनवटा फिजिसिस्टहरूलाई दिइयो, युनिभर्सिटी अफ क्यालिफोर्निया। उहाँहरूले एउटा म्यानमेड एटम, बिलियन्स अफ एटमबाट इलेक्ट्रिक सर्किट नै बनाउनु भयो, जुन इलेक्ट्रिक सर्किटमा क्वान्टम बिहेभियर थियो है। त्यो सर्किटलाई क्वान्टम सर्किट भन्छौँ। त्यो सर्किट आफै क्वान्टाइज पनि हुन्थ्यो। त्यो सर्किटले म्याजिक वाललाई क्रस गर्थ्यो, म्याजिक वालको थ्रुबाट टेलिपोर्ट गर्न समर्थ थियो। ओके, thank you. यसरी यो वर्षको नोबेल प्राइज पनि क्वान्टम मेकानिक्समा दिएको छ, जसमा चाहिँ मेक्रोस्कोपिक र इन एन इलेक्ट्रिक सर्किट दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ, जसले क्वान्टम टेक्नोलोजीको एउटा भास्ट रिजिमलाई चाहिँ नि ओपन गरेको छ। पछि हामी हाम्रै जिन्दगीमा हामी धेरै नयाँ नयाँ कुराहरू पाउन सक्छौँ। Thank you.